प्रतिनिधि सभा बैठकमा सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध भ्रष्टाचार मुद्दा परेको विषयमा सांसदहरूले आफ्ना धारणा राखेका छन्। बैठकमा नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले भ्रष्टाचार विरुद्ध अझ निर्मम बन्न सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुभयो। उहाँले मुख्य सचिव अर्याललाई भ्रष्टाचारको मुद्दा पर्नुले निजामती क्षेत्रसहित सम्पूर्ण क्षेत्रलाई लज्जित तुल्याएको जिकिर गर्नुभयो। देशको स्थायी सरकारको प्रमुख पदमा रहेको मुख्य सचिवलाई नै भ्रष्टाचारको मुद्दा दायर हुनेले निजामती सेवा क्षेत्र कति समस्याग्रस्त भन्ने कुरा स्पष्ट हुने बताउनुभयो।
देशको स्थायी सरकारको प्रमुख पदमा रहेको मुख्य सचिव जस्तो व्यक्ति नै अख्तियारद्वारा भ्रष्टाचारको मुद्दामा मुद्दा दायर हुने परिस्थितिको निर्माणले हाम्रो सिङ्गो सेवा क्षेत्र कति समस्याग्रस्त छ भन्ने कुरा यसले बताउँछ। सभामुख महोदय, हाम्रो निजामती क्षेत्रभित्र रहेको भ्रष्टाचारको जालो कति मजबुत छ भन्ने कुरालाई पनि यसले बताउँछ।
बैठकमा नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ भन्दै प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीहरूले आफूले भनेको नमानेको कुरा बताउनु भएको उल्लेख गर्दै प्रधानमन्त्रीय पद्धतिमा योभन्दा लज्जास्पद कुरा के हुन्छ भन्दै प्रश्न गर्नुभयो। सरकारमा बसेर प्रश्न सोध्नेहरूको जवाब कसले दिने भन्ने उहाँको अर्को प्रश्न थियो। उहाँले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विदेशीलाई सूचना बेच्ने व्यक्ति संसद रहेको अभिव्यक्ति दिनुभएको र रक्षा मन्त्री हरि उप्रेतीले आइतबार संसदका प्रश्नको जवाफ दिने क्रममा दिनुभएको अभिव्यक्ति पदीय मर्यादा अनुरूप नरहेको जिकिर गर्नुभयो।
केही दिन अगाडि गृहमन्त्रीज्यूले विदेशीलाई सूचना बेच्ने व्यक्ति यही संसदभित्र रहेको अभिव्यक्ति दिनुभयो। हिजो मात्रै रक्षा मन्त्रीज्यूले प्रश्नहरूको उत्तर दिने सन्दर्भमा जे अभिव्यक्तिहरू राख्नुभयो त्यो उहाँको पदीय मर्यादा अनुरूप छ भन्ने मलाई लाग्दैन। बजेट आयो, सबभन्दा बढी बजेट भएको भौतिक योजना मन्त्रीदेखि सबभन्दा कम बजेट भएको ज्येष्ठ नागरिक मन्त्रीसम्म आफ्नो हात जगन्नाथ भने जस्तै आफ्नै निर्वाचन क्षेत्रमा मात्रै बजेट लानुभयो।
उहाँले मन्त्रीहरूले आफ्नै क्षेत्रमा मात्रै बजेट विनियोजन गरेको समेत बताउनु भएको छ।